रासायनिक विषादी बिना बोटहरूको वृद्धि गराउने सम्पूर्ण विधिहरू। आधुनिक कृषिमा रासायनिक मल र कीटनाशकहरूको बढ्दो प्रयोगले माटोको उर्वरा शक्ति, जैविक विविधता र मानव स्वास्थ्यमा गम्भीर असर पारेको छ। यसले दीर्घकालमा माटोलाई बाँझो बनाउँदै जान्छ भने फलफूल, तरकारी तथा अन्नबालीमा विषाक्त पदार्थहरू सङ्कलन हुने खतरनाक सम्भावना बढ्छ। यसैले प्राकृतिक र जैविक विधिहरू अपनाएर रासायनिक विषादी बिना नै बोटहरूको स्वस्थ वृद्धि गराउनु आजको आवश्यकता बनेको छ। आज हामी निम्न विषयहरूमा गहन अध्ययन गर्नेछौँ। 1. माटोको गुणस्तर सुधार्ने जैविक तरिकाहरू। 2. प्राकृतिक उर्वरकहरूको प्रयोग। 3. कीट र रोग नियन्त्रणका प्राकृतिक उपाय। 4. पानी व्यवस्थापन र मल्चिङ। 5. सहवृद्धि र फसल घुमाउ। 6. जैविक बिउ उत्पादन तथा उपचार। 7. आधुनिक जैविक तकनिकहरू। 1. माटोको गुणस्तर सुधार्ने जैविक विधिहरू। 1.1 कम्पोस्ट खाद, अर्ग्यानिक कम्पोस्ट। कम्पोस्ट खाद बनाउनको लागि घरायसी कचरा, गोबर, पातपतिङ्गर र खाद्य अवशेषहरू प्रयोग गरिन्छ। बनाउने विधि। सामग्री: हरियो पदार्थ, घाँस, फलफूलको बोक्रा, सुकेको पदार्थ, पात, सुकेको घाँस, गोबर वा कुखुराको सुली, माटो वा पुरानो कम्पोस्ट सूक्ष्मजीवको लागि। चरणहरू। 1. 1 फिट उचाइमा सुकेको पात वा घाँस बिछ्याउनुहोस्। 2. यसको माथि हरियो पदार्थ, घाँस, किचन वेस्ट राख्नुहोस्। 3. गोबर वा कुखुराको सुली छर्कनुहोस्। 4. यसलाई 3 देखि 4 पत्रमा राखेर पानीले भिजाउनुहोस्। 5. प्रत्येक 15 दिनमा पल्टाउनुहोस् र 2 देखि 3 महिनामा खाद तयार हुनेछ। फाइदा: माटोमा जैविक कार्बन बढाउँछ, सूक्ष्मजीवहरूको सक्रियता बढ्छ, रासायनिक मलको आवश्यकता घट्छ। 1.2 वर्मिकम्पोस्ट किरा खाद। यसको लागि आइसेनिया फोटिडा जातका गड्यौलाहरू प्रयोग गरिन्छ। बनाउने तरिका: गड्यौलाहरूको बाक्समा गोबर, कागज र किचन वेस्ट राख्नुहोस्। 30 देखि 45 दिनमा किराहरूले यसलाई उत्तम खादमा परिणत गर्छन्। फाइदा: एनपीके, नाइट्रोजन, फस्फोरस, पोटासियमको सन्तुलित मात्रा। माटोको मान नियन्त्रण गर्छ। 1.3 हरियाली खाद, ग्रीन मनर। दलहन जातका बोटहरू सन, उर्द, मुङ्ग लगाएपछि माटोमा नै गाडिन्छ। फाइदा: वायुमण्डलबाट नाइट्रोजन सोस्छ, माटो ढल्छ र हावा जान्छ। 2. प्राकृतिक उर्वरकहरू। 2.1 गौमूत्र, गाईको पिसाब। प्रयोग विधि: 1 लिटर गौमूत्रलाई 10 लिटर पानीमा मिलाएर छर्कनुहोस्। लाभ: कीटनाशक, फफुन्दीनाशक र वृद्धि प्रवर्धकको काम गर्छ। 2.2 जीवामृत र घनजीवामृत। जीवामृत गोबर, गौमूत्र, बेसन, गुड र माटो मिलाएर बनाइन्छ। घनजीवामृत जीवामृतलाई सुकाएर पाउडर बनाइन्छ। 3. प्राकृतिक कीट नियन्त्रण। 3.1 निमको तेल स्प्रे। 5 मिलिलिटर निमको तेल 1 लिटर पानीमा मिलाएर छर्कनुहोस्। 3.2 लसुन र खुर्सानीको झोल स्प्रे। 10 लसुनको पोटी, 10 ढेडी हरियो मिर्च पिसेर 1 लिटर पानीमा उमाल्नुहोस्। 3.3 गन्धकको प्रयोग। गन्धकले ढुसीजन्य रोग नियन्त्रण गर्छ। 4. पानी व्यवस्थापन। 4.1 मल्चिङ। प्लास्टिक, पात वा घाँसले माटो ढाक्ने। 4.2 ड्रिप सिँचाइ। पानीको बचत गर्न यो विधि उत्तम छ। 5. सहवृद्धि, कम्प्यानियन प्लान्टिङ। टमाटर प्लस तुलसी कीट टाढा राख्छ। मकै प्लस सेतो राजमा प्लस फर्सी, थ्री सिस्टर्स विधि। 6. जैविक बिउ उपचार। निमको पानीमा बिउ भिजाउने, गौमूत्रले उपचार गर्ने। 7. आधुनिक जैविक तकनिकहरू। हाइड्रोपोनिक्स, माटो बिना नै पानीमा खेती। एरोपोनिक्स, हावामा जरा झुन्ड्याएर खेती। निष्कर्ष: रासायनिक विषादी बिना बोटहरूको वृद्धि गर्न प्राकृतिक विधिहरू नै सर्वोत्तम छन्। जैविक खाद, प्राकृतिक कीट नियन्त्रण र उचित पानी व्यवस्थापनले दीर्घकालीन लाभ दिन्छ। यसरी हामी स्वस्थ फसल उत्पादन गर्न सक्छौँ र प्रकृतिलाई संरक्षण गर्न सक्छौँ। रासायनिक विषादी बिना बोटहरूको वृद्धि गराउने तरिका। आजको युगमा कृषि क्षेत्रमा रासायनिक मल, कीटनाशक र विषादीको प्रयोग धेरै बढेको छ। यसले अल्पकालमा उत्पादन बढाउन मद्दत गर्छ तर दीर्घकालमा माटोको उर्वराशक्ति नष्ट गर्छ, जैविक विविधतामा कमी ल्याउँछ र मानिस तथा जनावरको स्वास्थ्यमा नकारात्मक असर पार्छ। यसैले रासायनिक विषादी बिना नै बोटहरूको स्वस्थ वृद्धि गराउनु आवश्यक छ। यस लेखमा हामी प्राकृतिक र जैविक विधिहरूको प्रयोग गरेर कसरी बोटहरूको राम्रो वृद्धि गराउने भन्ने बारेमा विस्तृत जानकारी प्रदान गर्नेछौँ। 1.
माटोको गुणस्तर सुधार्ने उपायहरू। बोटहरूको स्वस्थ वृद्धिको लागि माटोको गुणस्तर अत्यन्त महत्त्वपूर्ण छ। रासायनिक मल प्रयोग नगरी निम्न विधिहरू अपनाउन सकिन्छ। क. कम्पोस्ट खाद, जैविक खाद। कम्पोस्ट खाद प्राकृतिक रूपमा तयार गरिने उत्तम खाद हो। यसले माटोमा जैविक पदार्थ थप्छ र सूक्ष्मजीवहरूको सक्रियता बढाउँछ। बनाउने तरिका: घर-घरमा फालिने सुक्खा पात, हरियो घाँस, खाद्य अवशेष जस्तै छिल्का, फलफूलको बोक्रा, गोबर, राख आदि एकत्र गर्नुहोस्। यी सामग्रीहरूलाई पत्र पत्रमा राखेर 3 देखि 4 महिनासम्म सड्न दिनुहोस्। नियमित रूपमा पल्टाउनुहोस् र आवश्यकतानुसार पानी छर्कनुहोस्। ख. हरियाली खाद, ग्रीन मनर। हरियल खादको लागि दलहन जातका बोटहरू जस्तै सन, उर्द, मुङ्ग आदि खेती गरेपछि माटोमा नै गाड्ने गरिन्छ। यसले नाइट्रोजन स्थिरीकरण गर्छ र माटोमा कार्बनिक पदार्थ थप्छ। ग. वर्मिकम्पोस्ट, गड्यौला मल। किराहरूले जैविक अवशेषलाई विघटन गरी उच्च गुणस्तरको खाद बनाउँछन्। यसमा एनपीके, नाइट्रोजन, फस्फोरस, पोटासियमको सन्तुलित मात्रा हुन्छ। 2. प्राकृतिक कीट नियन्त्रण। रासायनिक कीटनाशकको सट्टामा निम्न प्राकृतिक विधिहरू प्रयोग गर्न सकिन्छ। क. निमको तेल र निमको पात। निममा एजाडिरेक्टिन नामक यौगिक हुन्छ जसले कीटहरूलाई टाढा राख्छ। प्रयोग विधि: निमको पात पानीमा उमालेर छान्नुहोस्। यसलाई स्प्रेको रूपमा बोटहरूमा छर्कनुहोस्। ख. लसुन र खुर्सानीको स्प्रे। सामग्री: 10 देखि 12 लसुनको पोटी, 5 देखि 6 वटा हरियो खुर्सानी, 1 चम्चा निमको तेल, 1 लिटर पानी। बनाउने तरिका: लसुन र हरियो खुर्सानी पिसेर पानीमा मिसाउनुहोस्। 24 घण्टा राखेर छान्नुहोस्। निमको तेल मिसाएर स्प्रे गर्नुहोस्। ग. गौमूत्र, गाईको पिसाब। गौमूत्रमा उपस्थित यौगिकहरूले रोग र कीटहरूबाट बचाउँछ। प्रयोग: 1 भाग गौमूत्रलाई 10 भाग पानीमा मिलाएर स्प्रे गर्नुहोस्। 3. पानीको उचित प्रबन्धन। बोटहरूको स्वस्थ वृद्धिको लागि पानीको सही मात्रा आवश्यक छ। क. मल्चिङ, ढाक्ने विधि। माटोको सतहमा सुक्खा पात, घाँस वा प्लास्टिकको आवरण छोप्ने विधिलाई मल्चिङ भनिन्छ। यसले नमी बचाउँछ र झारपात उम्रनबाट जोगाउँछ। ख. ड्रिप सिँचाइ। यस विधिले पानीको बचत गर्छ र बोटको जरामा सिधै पानी पुग्ने गरी सिँचाइ गरिन्छ। 4. सहवृद्धि, कम्प्यानियन प्लान्टिङ। केही बोटहरू एकार्काको वृद्धिमा सहयोग गर्छन्। उदाहरण: टमाटर र तुलसी, मकै, सेतो राजमा र फर्सी, थ्री सिस्टर्स प्लान्टिङ। 5. जैविक बिउ रोप्ने तरिका। बिउलाई निमको पानीमा डुबाएर रोप्ने। हाइड्रोप्राइमिङ, बिउलाई पानीमा अङ्कुरित गराई रोप्ने। निष्कर्ष: रासायनिक विषादी बिना बोटहरूको वृद्धि गराउन प्राकृतिक विधिहरू नै सर्वोत्तम छन्। जैविक खाद, प्राकृतिक कीट नियन्त्रण र सही पानी व्यवस्थापनले दीर्घकालीन रूपमा उत्पादन बढाउँछ र पर्यावरणलाई सुरक्षित राख्छ। यसरी प्रकृतिसँग सन्तुलन कायम गर्दै स्वस्थ फसल उत्पादन गर्न सकिन्छ। रासायनिक विषादी बिना बोटहरूको वृद्धि गराउने विधिहरू, केस स्टडी सहित सम्पूर्ण मार्गदर्शन। आज विश्वभर जैविक खेतीको प्रचलन बढ्दै गइरहेको छ। रासायनिक विषादी बिना बोटहरूको वृद्धि गराउनु न केवल पर्यावरणमैत्री हो, तर यसले दीर्घकालमा माटोको उर्वरा शक्ति कायम राख्छ र मानिसहरूको स्वास्थ्यलाई पनि सुरक्षित बनाउँछ। यस लेखमा हामी विभिन्न जैविक विधिहरू, तिनको वैज्ञानिक आधार र प्रायोगिक केस स्टडीहरू सहित सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। केस स्टडी 1, नेपालको मध्यपहाडी क्षेत्रमा जैविक तरकारी खेती। पृष्ठभूमि: काठमाडौँ उपत्यकाको नजिकै रहेको धुलिखेल गाउँपालिकामा किसान श्री रामबहादुर गुरागाईले 0.5 हेक्टर जमिनमा जैविक तरकारी खेती गर्छन्। उनले 5 वर्षदेखि रासायनिक मल र कीटनाशकको प्रयोग पूर्ण रूपमा बन्द गरेका छन्। अपनाएका जैविक विधिहरू: 1. वर्मिकम्पोस्ट प्रयोग। गड्यौला मलबाट उत्पादन 20% बढेको छ। 2. जीवामृत, गोबर, गौमूत्र, बेसन र गुड मिलाएर सप्ताहमा एकपटक छर्किन्छ। 3. निमको स्प्रे, कीट नियन्त्रणको लागि 15 दिनमा एकपटक छर्किन्छ। परिणाम: पहिलो वर्षमा उत्पादन 10% घट्यो, तर दोस्रो वर्षदेखि स्थिर भएर 20% बढ्यो। तरकारीको स्वाद र सुगन्ध बढ्यो, जसले गर्दा बजारमा मूल्य पनि बढ्यो। केस स्टडी 2, भारतमा जैविक धान खेती। पृष्ठभूमि: भारतको केरल राज्यको पालक्काड जिल्लामा किसान समूहले जिरो बजेट प्राकृतिक खेती ZBNF अपनाए। अपनाएका विधिहरू: 1. गोबर र गौमूत्र आधारित खाद। 10 लिटर गौमूत्र, 10 किलो गोबर र 1 किलो गुड मिलाएर 48 घण्टा फर्मेन्ट गरिन्छ।
2. मल्चिङ, धानको खेतमा सुकेको पात छोपिन्छ। 3. सहवृद्धि, धानसँग उर्द र मुङ्ग लगाइन्छ। परिणाम, खर्च 50% घट्यो, रासायनिक मल, कीटनाशक खरिद गर्नु पर्दैन। उत्पादन पहिलो वर्षमा 15% घट्यो तर दोस्रो वर्षमा 25% बढ्यो। केस स्टडी 3, अफ्रिकामा जैविक मकै खेती। पृष्ठभूमि, केन्याको किसान मेरी बाङ्गारीले 2 हेक्टर जमिनमा मकै खेती गर्छिन्। उनले पुसपुल प्रविधि, कीट नियन्त्रणको लागि विशेष बोट रोप्ने अपनाइन्। अपनाएका विधिहरू: 1. डेस्मोडियम बोट रोप्ने, यसले कीटलाई टाढा राख्छ। 2. नेपियर घाँस लगाउने, यसले माटोको नाइट्रोजन बढाउँछ। परिणाम, मकैको उत्पादन 30% बढ्यो। रासायनिक कीटनाशकको खर्च बचत भयो। निष्कर्ष, यी केस स्टडीहरूले देखाउँछन् कि रासायनिक विषादी बिना पनि सफलतापूर्वक बोटहरूको वृद्धि गर्न सकिन्छ। जैविक खेतीले दीर्घकालमा माटो र स्वास्थ्यलाई लाभान्वित गर्छ। अन्तिम सुझाव, छोटो रूपमा सुरु गर्नुहोस्, 1 देखि 2 रोपनीबाट सुरुवात गर्नुहोस्। स्थानीय जैविक किसानहरूसँग सल्लाह लिनुहोस्। धैर्य राख्नुहोस्, जैविक खेतीमा 1 देखि 2 वर्ष लाग्छ परिणाम देख्न।